दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 मैरुवामा पार्टनरसिपमा 66 कट्ठा जग्गा 15 वर्षको लागि भाडामा लिएर पूर्व मन्त्री विष्टले सिउँडी प्रजातिको ड्रागन फ्रुटको खेती सुरु गरेका छन्। रातमा मात्रै फुल्ने हुँदा यसलाई क्विन अफ नाइट अर्थात् रातकी रानी भन्ने गरिन्छ। यो बन्जर जमिनमा उनी त्यही फुल फुलाउन र फलाउन दिनरात श्रम गरिरहेका छन्।
यो ड्रागन फ्रुट।
ड्रागन फ्रुट भनेपछि यो नेपालको होइन,
यो यसको मेन ओरिजिन त मेक्सिको हो, अमेरिकी राष्ट्र मेक्सिको।
मेक्सिको।
त्यसपछि भियतनाम, थाइल्यान्ड, मलेसिया हुँदै अब अहिले भारतमा पनि खेती गरिन्छ, यो गुजराततिर, चिनमा पनि गरिन्छ। हाम्रो नेपालमा पसेको यो ठ्याक्कै पसेको त 15-16 वर्ष जति भयो, तर व्यावसायिक रूप यसले एकदमै अहिले भर्खर भर्खर लिन थालेको छ।
यो खेतीका लागि सिमेन्टेड पिलरहरू लहरी गाडिएको छ। जग्गालाई चारैतर्फ तारबार गरिएको छ। सिंचाईको लागि दुईवटा कुवा खनिएको छ। थोपा सिंचाईको व्यवस्था गर्न काठमाडौँबाट प्राविधिक झिकाइएको छ। सम्भव भएसम्म यसै वर्ष डिप बोरिङ खन्ने योजना विष्टले सुनाए। विष्टका अनुसार ड्रागन फ्रुट धेरै गुणहरूले सम्पन्न छ, त्यसैले यसको मार्केट पनि राम्रो छ।
यसले ग्यास्ट्रिक कब्जियतलाई कम गर्छ हैन, ग्यास्ट्रिक कब्जियतका विरुद्ध लड्ने काम गर्छ पेटमा। त्यसपछि कोलेस्ट्रोल फ्री छ यो हैन। अनि त्यसपछि चाहिँ यसले यो एन्टिअक्सिडेन्ट हो, जस्तो जुस बन्छ हैन, यसबाट केक पनि बनाउन सकिन्छ भन्ने लेखेको छ हैन। त्यसै गरी यसबाट चाहिँ ब्रान्डी हैन, ब्रान्डी पनि व्हिस्की ब्रान्डी भन्छ नि, ब्रान्डीहरू पनि बन्छ भन्ने छ।
यसअघि कालो चामलको खेती गरेर चर्चा बटुलेका पूर्व मन्त्री विष्टले नयाँ नयाँ खेती र प्रविधिमा आफ्नो रुचि रहेको हुँदा हाल नयाँ खेती थालेको जानकारी दिए। ड्रागन फ्रुटको अधिकांश बिरुवा विदेशबाट नै झिकिनेर ल्याएको जानकारी दिए। बिरुवाले रोपेको झण्डै 2 देखि 4 वर्षको बीचमा उत्पादन दिन सुरु गर्ने विष्टले बताए।
वर्षमा फल्ने समय कहिले हो भने जेठको आधा आधीबाट कार्तिकको आधा आधीतिरसम्म हो यसको फल्ने। एउटा बोटमा सरदर 25 देखि 40 केजीसम्म फल्छ।
भाडामा लिएको जग्गा मध्ये 45% मात्रै हालसम्म बिरुवा रोपिएको छ। विभिन्न खर्च गरेर हालसम्म 50 देखि 60 लाखसम्म खर्च भएको र पुरै लगाउँदासम्म झण्डै 1.5 करोड भन्दा बढी खर्च लाग्ने विष्टले अनुमान गरे। रोपेका अधिकांश बिरुवामा मुना पलाउन थालेपछि बगाएको पसिना र लगाएको लगानी अब डुब्दैन भन्ने विश्वास विष्टमा बढेको छ। दृढ इच्छा शक्ति हुने हो भने पहरामा पनि फूल फुलाउन सकिन्छ र मरुभूमिमा मूल फुटाउन सकिन्छ भन्ने मत राख्ने विष्टले आजीवन राजनीति गर्नेहरू नै सबैभन्दा ठूला भ्रष्टाचारी भएको तर्क गरे।
मैले टोटल्ली राजनीति छोडिदिएँ, राजनीतिबाट स्वेच्छाले रिटायरमेन्ट बुझेँ, रिटायरमेन्ट लिएँ। किन मिठो लागेन राजनीति भने राजनीति महँगो भयो, राजनीति जटिल भयो, राजनीति फोहोरी भयो। जसले आजीवन राजनीति गर्न खोज्छ भ्रष्टाचारको मूल जरो त्यही हुन्छ।
त्यही त, अब नेताहरू
अहिले नेपालमा म ठोकेरै के भन्छु भने ओली, दाहाल र शेरबहादुर देउवा जो हुनुहुन्छ उहाँहरूले आजीवन जो राजनीति गर्ने मेसो ल्याउनु भएको छ, भ्रष्टाचारको बट वृक्ष उहाँले रोपिराख्नु भएको छ। विष वृक्ष भने पनि हुन्छ, बट वृक्ष भने त राम्रो फल हो, रुख हो, विष वृक्ष।
अहिले पनि केपी प्रचण्डको पछि लागेमा झण्डावाल गाडी पाउन आफूलाई समय नलाग्ने दावी गरेका उनले तर कहिल्यै पनि अब राजनीतिमा नफर्कने स्पष्ट पारे। राजनीति आजीवन गरिने ठेक्कापट्टा, पेसा व्यवसाय र व्यापार नभएको पूर्व मन्त्री विष्टको धारणा छ। नेताहरूले समृद्धिको गीत गाउँदैमा मुलुकमा समृद्धि नआउने बताएका उनले त्यसका लागि सबै नेताहरूले श्रम गर्न आवश्यक रहेको धारणा राखे।